थम्स उठाइ उठाइ भनेका थिएन, जसले विवाह गर्छ उसको लाइफ ड्यामेज। आज ड्यामेज गरेको के गरे त अहिले? उनी अघोरी होइनन्। उनका नाममा यो ढोङ्गी जस्तो लुगा कालो लाउने बित्तिकै घरमा जाँडखाना पाइएन भनेर त्यहाँका पानी कम्पनीका छेउछाउमा जानुभयो भने धेरै मान्छेलाई तपाईँले बुझ्न सक्नुहुन्छ। उनले बिहान बेलुका गएर एक गिलास रक्सी मागेर हिँड्थे हिजोसम्म। अब तपाईँ जुत्ताको विज्ञापन गर्ने अनि जुत्ताको विज्ञापन गर्ने एउटा अघोर हुनसक्छ? पनौतीमा उनी बस्दाखेरि पनि अघोर बाबाकै रूपमा भनेर आफूलाई चिनाउने प्रयास गरेका थिए, जहाँ उनलाई त्यहाँबाट लखडेर पठाइयो र पठाउनको सुन्दरी जेल आएपछि यिनी विवादमा नपरेका होइनन्। यिनले धेरै बलात्कार गरे, उपचारका नाममा धेरैका अस्मितामाथि धावा बोले। गुरुको नाम आएकै कलङ्कलाई मेरो अरू केही भन्नु छैन, यिनलाई कारबाही हुन्छ। सामाजिक अनि धार्मिक रूपमा र कानुनी रूपमा कारबाहीको प्रश्नहरू उठाउँछौँ। लाई एकछिनको भाँड मच्काउने मात्रै यिनी पात्र हुन् भन्ने मेरो ठम्माइ हो।
सर, माइकलजीले जसरी आफूले आफूलाई अघोरी भनिरहनु भएको छ होइन, तर उहाँ एक प्रकारले हेर्ने हो भने उहाँ पनि त एउटा मसान घाटको छेउमा बस्नु भएको छ, ड्रेसहरू पनि त्यस्तै टाइप लाउनु भएको छ, के भन्नुहुन्छ त यस विषयमा?
अब यो आज जुन ठाउँमा हामीले बसेर समीक्षा गरिरहेको छौँ यो पाशुपत क्षेत्र, तपाईँ पाशुपत क्षेत्रको खोलाको तिरमा हेर्न जानुभयो भने तपाईँ धेरैजना घाटको छेउमा बसेको देख्नुहुन्छ। कालो लुगाको खोज्नुभयो भने त म त्यहाँ 3 दर्जन कालो लुगा लाउने बस्नुहुन्छ कि सबै ती अघोर हुन् त? अघोर भनेको के हो भन्दा एउटा तपस्या, ज्ञान, उसँग धेरै कुराहरू हुन्छन्। अघोरता भन्ने बित्तिकै मानिसमा लोभ लालच सबै चिज सकिएर आएको एउटा चिज हो। अब तपाईँ जुत्ताको विज्ञापन गर्ने अनि जुत्ताको विज्ञापन गर्ने एउटा अघोर हुनसक्छ? एउटा खुट्टामा खरायो लागेर हिँड्नुपर्ने एउटा गुरुले अनि ऊ आफू जुत्ताको विज्ञापन गर्न हिँड्छ, त्यो जुत्ता स्तरीय हो भन्छ भने तपाईँ अघोरता कसरी भन्नुहुन्छ? अघोर थिएनन्, होइन र छैन।
जस्तै यस्ता व्यक्तिहरू थुप्रै आएका छन् जसले समाजमा चाहिँ भ्रम फैलाइरहेका छन् होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, हेर्नुहोस्, अब नेपालमा एउटा कुरा के भने सनातन हिन्दू धर्म यतिखेर कमजोर बनाउने कुचेष्टा रचिएको अवस्था हो। यतिखेर राज्य पनि लागिरहेको छ। यो अवस्थामा केही बहुरूपीहरूले आफूलाई अघोर भनेर आउँछन् अथवा अरू कुनै बहाना वा कुनै किसिमको ठगी धन्दामा सोच बनाएर आएको भने खबरदार, अब विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति वा विश्व हिन्दू महासङ्घ हामी अब चुप लागेर बस्दैनौँ। ती अघोरताको विषयमा हामी छानबिन गरेर अगाडि बढाउँछौँ। अब निकट भविष्यमा हामीले कानुनी रूपमा पनि उनीसँग प्रश्न उठाउँदैछौँ। केही अघोर बाबाहरू उनलाई कानुनी रूपमा प्रश्न उठाउनको लागि राजधानी आउँदै हुनुहुन्छ भन्ने जानकारी हामीले पाएका छौँ। हामी निश्चय रूपमा तपाईँले भने जस्तै यो सामाजिक सञ्जाल मार्फत पनि मेरो आग्रह छ, कसैलाई कुनै किसिमको कालो लुगा लाउँदैमा अघोर हुने अथवा ननुहाउँदैमा अथवा फोहोरी हुँदैमा त्यो अघोर हुने होइन। अघोरताको पनि विषय हुन्छ। अघोरतालाई बुझेर यहाँहरूले पनि ल्याइदिनु भयो भने अझ राम्रो हुन्छ। किनभने आज यो कालमा कुनै व्यक्ति मऱ्यो भन्दा पनि काल पल्कियो वा समस्या हुनको लागि भोलिका दिनमा समस्या बढ्न सक्छ। यो समस्यालाई तपाईँ हामी सबैले निराकरण गर्नेतिर सोच्यौँ भने मात्र हुन्छ। होइन भने अब राजनीति रङ्गकै हिसाबले पनि धर्मलाई पनि अगाडि बढाउने कुचेष्टा हो भने निश्चय रूपमा यी अघोरी बाबा, धेरै अघोरी बाबाहरूलाई हामी कानुनी रूपमा त आफ्नो कानुनी कारवाही गर्छौँ, अब धार्मिक रूपमा पनि तिनलाई दण्ड दिनुपर्छ भन्ने हाम्रो ठम्माइ हो।
जसरी चाहिँ अहिलेसम्म माइकलजीले आफूलाई अघोरी बाबा भन्नुभयो, अघोरी नै ठान्नुभयो र जसरी मसान घाटको छेउमा बसिरहनु भएको थियो त्यहाँ थुप्रैजना व्यक्तिहरू उपचारको क्रममा पनि जानुभयो होइन, उपचारको क्रममा जाँदा जाँदै उहाँले विवाह पनि गर्नुभयो। के छ अब उहाँलाई चाहिँ के छ, के सजाय हुन्छ जति उहाँले झुट बोल्नु भएको छ, आफूलाई अघोरी भनेर चिनाउनु भएको छ?
होइन, अब हेर्नुहोस्, यस्तो कुरा हो, पनौतीमा उनी बस्दाखेरि पनि अघोर बाबाकै रूपमा भनेर आफूलाई चिनाउने प्रयास गरेका थिए, जहाँ उनलाई त्यहाँबाट लखडेर पठाइयो र पठाउनको सुन्दरी जेल आएपछि यिनी विवादमा नपरेका होइनन्। यिनले धेरै बलात्कार गरे, उपचारका नाममा धेरैका अस्मितामाथि धावा बोले भन्ने प्रश्नहरू पनि त्यो बेला पनि उठेको थियो। तर कतिले हो भने कतिले होइन भन्ने कुरा पनि आयो। अब एउटा कालो रूपमा आएको कुनै मान्छेले एउटा मैले अब केही गर्दैछु भन्ने भावना होला, तर अब यहाँनिर उपचार भएर निको भयो भन्ने मान्छे को त? कृत्रिम रूपमा तयार गरेको मान्छे त होइन। अब जहाँसम्म उसले उपचार गरे, मैले यसो गरेँ उसो गरेँ, अब कसैलाई 5 लाख रुपियाँ दिएर कसैलाई सिद्धाइदिन्छु, लौरो यसो उठाएर अब यो लौरोले मैले ढाड भात दिन्छु, म के हानिदिन्छु आदि इत्यादि, उनलाई यही तपाईँको सञ्चार माध्यमबाट हामी चुनौती दिन चाहन्छौँ। साँच्चै उनीले आवश्यकता हामीले उनलाई आमन्त्रण गर्नु, हामी त्यही भेट्न तयार छौँ, उनीसँग खुला बहस गर्न तयार छौँ, उनलाई भेटेको ठाउँमा हामीले जवाब दिनेछौँ। र यदि उनी साङ्गीतिक रूपमा आएर कुनै धर्म संस्कृतिमाथि धावा बोल्ने प्रयास हो भने त्यो धावा हाम्रो लागि स्वीकार्य छ। हामी त्यो किसिमका उनलाई उनको गतिविधिसँग रहेर उनलाई शिष्ट भाषा, सभ्य भाषा बोल्नको लागि आग्रह छ। म त यतिखेर तपाईँ पनि यतिखेर सञ्चारकर्मीहरू हुनुहुन्छ, कसरी लिनुहुन्छ ती असभ्य भाषाहरू, जुन असभ्य भाषाहरू बाहिर आइरहेका छन् विभिन्न सञ्चार माध्यममा, हामी त परिवारसँग बसेर हेर्न पनि सक्दैनौँ, सुन्न पनि सक्दैनौँ। ती भाषाहरू आइरहेको हुनाले सञ्चार माध्यममाथि धावा बोलिरहेको त्यो व्यक्ति जसलाई यस्ता विकृतिजन्य कार्य गर्ने यस्ता गुरुको नाम आएकै कलङ्कलाई मेरो अरू केही भन्नु छैन, यसलाई कारबाही हुन्छ। सामाजिक अनि धार्मिक रूपमा र कानुनी रूपमा कारबाहीको प्रश्नहरू उठाउँछौँ। हामी यो किसिममा अगाडि बढ्दैछौँ।
भनेपछि अब अघोरी बाबालाई चाहिँ सजाय हुन्छ नै होइन?
होइन, हुनुपर्छ, किनभने अब राज्य निगममा छ है, फेरि यतिखेर राज्यले कारवाही गर्छ भन्ने भन्दा पनि अब धार्मिक रूपमा तपाईँ सम्पूर्ण सञ्चार माध्यमका मार्फत हामी आग्रह गर्न चाहन्छौँ, उनी अघोरी होइनन्।
आफै कमाइसित हिँड्ने, आफै आफ्नो काम गर्ने, समाज आफ्नो
उनका नाममा यो ढोङ्गी जस्तो लुगा कालो लाउने बित्तिकै घरमा जाँडखाना पाइएन भनेर त्यहाँका पानी कम्पनीका छेउछाउमा जानुभयो भने धेरै मान्छेलाई तपाईँले बुझ्न सक्नुहुन्छ। उनले बिहान बेलुका गएर एक गिलास रक्सी मागेर हिँड्थे हिजोसम्म।
त्यो मान्छे आफै
हिजोको अवस्था त्यो, आज एकाएक रूपमा ऊ भाइरल, आफूलाई भाइरल रूपमा प्रस्तुत हुने बित्तिकै मैले जाँड खानुपर्छ, मैले रक्सी खानुपर्छ मैले भनेर जुन किसिमले हिजो पैसा मागेर हिँड्थ्यो, आज ऊ आफूलाई 5.25 लाख रुपियाँ खर्च गरेर कसैलाई साङ्गीतिक हमला गराउँछु, म कारवाही गर्छु भन्दै हिँड्छ भने अब योभन्दा के भन्ने? उसलाई कानुनी प्रश्न पनि हुन्छ, कसैलाई हमला गर्छु, कसैलाई कारवाही गर्छु, कसैलाई म मार्छु भनेर भन्छ भने यो नियोजित हो, यसलाई कारवाही गर्नुपर्छ।
सकिएछ उता भाइरल आएर पैसा पनि
हजुरको नजरमा अघोरी बाबा चाहिँ को हुनुहुन्छ?
मैले अघि नै निवेदन गरेँ, अघोरी बाबा भन्ने बित्तिकै म नतमस्तक रहेर
माइकलजीलाई चाहिँ कुन रूपमा लिनु भएको छ त हजुरले? उहाँ हजुरको नजरमा उहाँ चाहिँ को हुनुहुन्छ?
होइन, माइकलजी भन्ने बित्तिकै माइकल हिजो उनीसँग धर्मशास्त्रको बारेमा ज्ञान भएको होइन, विरक्त जिन्दगीबाट मान्छेहरू कस्तो हुन्छ भने गाँजा खाँदा खाँदै एकोहोरो भएर अनि त्यहाँ गएर छेउमा बस्यो, अब घरमा बस्दा घर परिवारको टर्चर हुने, बरु त्यहाँतिर बस्दा आनन्द हुने भएर बस्दा पनि सोचेको पनि हुनसक्छ। अब दुई चारजना आउने गुरु गुरु भनिदिने, अब त्यो सुन्दरीजल क्षेत्रमा अलिकति बढी गाँजाका व्यापारहरू पनि भएको प्रहरी रेकर्डले पनि देखाउँछ, त्यहाँ अलिक बढी नै कारोबार हुने। अब त्यो हुनाले उनी त्यता गएर अलिकति सुरक्षित हुँ कि भन्ने भावना पनि हुन्छ। माइकल केवल धर्मको नाममा आएको एउटा विकृतिको उपज हो।
हिजो मात्र मैले सामाजिक सञ्जालमा देखेको थिएँ, सायद हजुरले नै भन्नुभएको थियो होला, अघोरी माइकल अघोरी होइनन्, स्त्री लम्पट हुन् भन्ने कुरा पनि आएको थियो होइन? के भन्नुहुन्छ यस विषयमा?
एकदम उनी स्त्री लम्पट हुन्। किन स्त्री लम्पट हुन् भने उनले भनेका होइनन्, उनले थम्स उठाइ उठाइ भनेका थिएन, जसले विवाह गर्छ उसको लाइफ ड्यामेज। आज ड्यामेज गरेको के गरे त अहिले? अहिले उनी विवाहमा उची, जसले विवाह गरिएकी नारी छन्, जुन शारदाजीको विवाहको प्रसङ्ग छ, उनी विवादरहित व्यक्ति त रहन्छन् नि। जसरी उनको कुरा 70 लाखको ठगीको कुराहरू आइरहेछन्, अब प्रसङ्ग कानुनी रूपमा प्रश्न आउला। उनको अघिल्लो श्रीमानले पनि अहिले सामाजिक सञ्जालमा मैले देखेँ, ती श्रीमानले पनि कुराहरू गरेका छन्, यिनी चतुर छन्, यिनले फटाइ गर्छन् आदि इत्यादि। अब कतै यी अगोरताको नाममा आएको कुनै ज्ञान नभएको व्यक्ति अब फस्दै पो छन् कि, अथवा यिनलाई फसाइँदै पो छ कि, यी पात्रको यिनी कुनै अर्को ठुलो खेलमा पस्दैछन् कि? हुन त हेर्नुहोस् कलीको भोलि अब यी माइकलले पनि राम्रो कर्म गरेनन्, त्यसको फल छिटै आएको पो हो कि भन्ने पनि मलाई लाग्छ।
नराम्रो त हो नि।
त्यसैले यिनी केवल स्त्री लम्पट हो भन्ने कुरामा चाहिँ अब दुई मत हुन सक्ने अवस्था होइन। अब विवाह गरेपछि उनका भाषाहरू तपाईँले सुन्नु भएको छ नि, एउटाले यसो रोएको जस्तो गर्ने, अर्कोले आँसु पुछिदिने, अनि यसोले यसो गरिदिने, यसो उ गरिदिने। अब यो नाटकीय भाषा भनेको यो चाहिँ कस्तो पनि हामी सांसारिक जीवनमा बस्ने मान्छेहरूले गर्ने अपनाउने कुराहरू, मेरो छोरा छोरी वा मेरो सन्तान मेरो भोलिको लागि मलाई राख्नुपर्छ भन्ने हामी सांसारिक जीवनमा भोग गर्ने मान्छेहरूले गर्ने हो। त्यो भनेको उहाँलाई सुहाउने कुरा होइन। उनी केवल के हो भने अब मैले भन्नुपर्दा उनी स्त्री लम्पट हुन् र यिनको पतन मार्ग यिनले समातेका छन्, पतन निश्चय रूपमा छ।
जस्तै शारदाजीको कुरा आइहाल्यो, अहिले सामाजिक सञ्जालमा पनि निकै तातिएको छ, उहाँले जसरी थुप्रै महिलाहरूलाई फसाउनु भएको छ होइन, के छ शारदाजीलाई पनि कानुनी रूपमा कुनै सजाय हुनुपर्छ कि के भन्नुहुन्छ?
भित्र पनि ठिक बाहिर पनि ठिक के पैसा लगाएको यसो गरेको यहाँ छैन।
होइन, ठगी गरेको हो भने प्रचलित ऐन नियम कानुन अनुसार कारवाही हुनुपर्छ।
उसो यहाँ के छैन, केही छ
कुनै नाम वा कुनै रूप वा कुनै भेष बदल्दै आएर उसलाई कारवाही नहुने होइन, उसलाई कारवाही हुनुपर्छ, उसलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यदि उनको बारेमा आएका कुराहरू छन्, जुन कुरा चितवनकी एकजना नारीले भनिरहनु भएको छ, उहाँले 70 लाख रुपियाँ लिएर उनको श्रीमानसँग विवाह गराएको भन्ने जुन कुरा छ, यदि सत्य हो भने शारदाजीलाई पनि कारवाही हुनुपर्छ, यसमा संलग्न रहेका अरू मतियारहरूलाई पनि कारवाही हुनुपर्छ, अब यहाँसम्म कि माइकललाई पनि कारवाही हुनुपर्छ।
होइन। उहाँको होइन, उहाँको होइन, उहाँको होइन, उहाँ पनि केही पनि होइन, उहाँको ल्यापटप पनि यहाँ होइन,
अब किनभने माइकलले पनि जानेर गरे कि भन्ने कुरा आशंका यहाँनिर छ है। फेरि
बिल्कुलै होइन।
माइकल अघोरी र शारदाजी दुवैलाई सजाय हुनुपर्छ होइन त?
त्यस्तो चाहिँ
होइन, हुनुपर्छ, किनभने गल्ती काम कसैले पनि गर्न पाइन्न, गल्ती काम गर्छ भने कानुनको दायरामा आउनुपर्छ।
ओके, लगाउ हामी अन्तिम चरणमा छौँ, अन्तिममा के मेसेज दिन चाहनुहुन्छ सम्पूर्णलाई?
आफू चाहिँ हुँदैन। अर्कालाई छेडेर अर्को कुरा गरेर उहाँ चाहिँ गल्ती मान्छे बन्न पर्ने, त्यही मान्छे बाबु लिन पर्ने, त्यो हुँदैन।
हेर्नुहोस्, जसले हेरिरहनु भएको छ यतिखेर मेरो आग्रह छ उहाँलाई, सामाजिक रूपमा जसरी जुन किसिमको गतिविधि गरेर अघोरताको नाममा जस्तो किसिमको सामाजिक विकृति विसङ्गति जुन आइरहेको छ, यसमा विश्वास नगरिदिनु होला।
त्यो उसको नामले यहाँ के छ र? अधिकार यहाँ के छ? अर्को कुरा सुनेर उसले
आफ्नो धर्म, आफ्नो संस्कृति, हाम्रो संरक्षणको लागि हामीले कालो लुगा लाउँदैमा अघोरता हुने, कालो लुगा नलाउँदैमा गुरु नहुने होइन।
अकात गर्ने अपराधी
सत्य र साँचो गुरुको पछाडि लाग्नुहोला। सबभन्दा पहिला आफैले आफैलाई चिन्ने प्रयास गर्नुहोला।
यस्ता वस्त्र यहाँ छ।
हामीभित्र नै भगवान् छन् र हामीले आफ्नो भगवान् सबभन्दा पहिला आफैले चिनौँ। कसैले कुनै किसिमको वस्त्र धारण गर्ने बित्तिकै त्यो गुरु हुने, वस्त्र धारण नगर्ने बित्तिकै गुरु नहुने होइन।
भगवान्
हामीले ज्ञानी बन्न सिकौँ, हामीले विश्वासी बन्न सिकौँ। सबभन्दा पहिला चाहिँ हामीले माता र पिताप्रतिको सम्मान गऱ्यौँ भने सबभन्दा ठुलो गुरु जन्ने त्यही हुन्छ। यो कालो वस्त्रधारी गर्दैमा, कसैले कहाँनिर बोलाउँदैमा, कसैले भेट्दैमा गुरु हुने भन्ने कुराको विश्वास नल्याउँ। यही नै तपाईँको सञ्चार माध्यम र तपाईँ सम्पूर्ण सञ्चार माध्यमहरूले पनि भोलिका दिनहरूमा पनि यस्ता किसिमको विषय उठाउनुभन्दा अगाडि विचार गरेर बुझेर सत्य तथ्य के हो भनेर आइदिनु भयो भने आम सम्पूर्ण दर्शकहरूलाई पनि सजिलो हुनेछ। र जसले हेरिरहनु भएको छ, मेरो आग्रह छ, तपाईँहरूले आफ्नो धर्म संस्कृति संरक्षण र सम्वर्धन गर्ने कार्यमा यो विषयलाई आज तपाईँहरूले उठाउनु भएन भने भोलि अझ ठुलो विकृति आउन सक्छ। त्यसैले तपाईँ हाम्रो सबैको साथ सहयोग रह्यो भने यो विकृतिको अन्त्य गर्न सहयोग पुग्नेछ भन्ने लिँदै सबैलाई पुनः एकपटक तपाईँ सञ्चार मिडियालाई पनि हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यहाँहरू मार्फत सबैलाई पुर्याइदिनु हुने सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि thank you so much आजको यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
धन्यवाद। हस्, धन्यवाद।